है। अलि अल्गो भयो कि म पुड्के भएको हो है। ल, प्रकृति जस्तो बन तिमी विभेद गर्न नजान्ने, संस्कृति जस्तो बन तिमी सबैलाई आफ्नो ठान्ने। प्रकृति जस्तो बन तिमी विभेद गर्न नजान्ने, संस्कृति जस्तो बन तिमी सबैलाई आफ्नो ठान्ने। मान्छे बन, मान्छे बन तिमी हो 21औं शताब्दीको मान्छे, असल प्रविधि बन तिमी प्रकृति र संस्कृतिलाई जोड्ने। अरूलाई कुल्चेर आफ्नो उचाइ बढाउने कुरीतिको अन्त्य गर तिमी, अरूलाई रुवाएर हाँस्ने चलनको अन्त्य गर। समाजको मात्रै नभएर यो पृथ्वी र ब्रह्माण्डको विविधता भित्रको आफ्नो र सबैको अस्तित्व नाता बुझ तिमीले। प्रकृति जस्तो बन तिमी विभेद गर्न नजान्ने, संस्कृति जस्तो बन तिमी सबैलाई आफ्नो ठान्ने। मान्छे बन यो 21औं शताब्दीको असल प्रविधि बन तिमी प्रकृति र संस्कृतिलाई जोड्ने। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो कविताले भन्न खोजेको।
आज मलाई यति गौरव लागेको छ, यहाँ हाम्रो यो भेटघाट तथा अन्तर्क्रियाकलाप कार्यक्रममा यो हाम्रो किराँत यायोखा धरान नगरपालिका समितिले यो आयोजना गर्नुभएकोमा म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु।
तथा छलफल कार्यक्रमका आयोजक किराँत राई यायोखाका यायोखालाई हार्दिक धन्यवाद। साथै आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र धरानबाट पाल्नुभएका श्रम संस्कृतिका पिता धरान उपमहानगरपालिकाका मेयर हरक साम्पाङज्यू, साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्वज्यूहरू, ड्यासमा आसन गर्नुहुने सम्पूर्ण अतिथिगणहरू र आजको यस भव्य यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैमा जय श्रमदान। अलिक पुगेन हजुरहरू, फेरि जय श्रमदान। आज अचम्म लाग्न सक्छ हजुरहरूलाई, हामीले आज हाम्रो माझमा धरान उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ, तपाईँलाई थाहै छ। र आज उहाँ आउनुको उद्देश्य के छ त भन्ने कुराहरूमा अलिकति तपाईँहरूलाई म सानो जानकारी गराउन चाहन्छु। र
वन लाइन।